दर्शन होइन, अब
सहमतिमा जाउँ न।
होइन, म तिमीलाई दिन्छु, तिमी भन्नु भने
होइन पाथीभरा माताको कुरामा चाहिँ
बिन टपिक होइन, स्ट्रेट फरवर्ड
हुनुपर्छ कि पर्दैन
क्यामेरा कन्सियस भएन तपाईँको त।
हुनुपर्छ कि पर्दैन तिमीलाई होइन, अकर्डिङ टु you
होइन, यो नसोच, क्यामेरा छ छैन नसोच, हामी हामीमै छौँ क्या, यो कान्ति पनि होइन।
होइन, तर यस्तो हो, प्रोस्पेक्टिभ नै लिनु पर्छ नि त। हामीलाई के
मेरो रिजन चाहिँ त्यही हो कि त्यहाँको ट्रेडिसनल टुरिज्म नर्म्स र ट्रेडिसनललाई इफेक्ट हुने कारणले गर्दा नगरौँ।
केही न केही
गर्दाखेरि पनि त्यो एरिया जो तोकेको छ त्यसको कन्जर्भेसन एरिया जति भन्छ होइन, एज अ कन्जर्भेसन फरेस्टलाई राख्छौँ हामी, त्यसै गरी उसलाई पनि एउटा कन्जर्भेसन एरियासम्म राखेर त्यहाँ बाउन्ड्री बनाएर केबल कार त्यहाँसम्म पुगाएर त्यहाँबाट पिपल can walk, अरू टुरिज्म अरू तरिकाको हुनसक्छ, त्यसले त्यहाँको कम्युनिटीलाई हेल्प हुन्छ। त्यति चाहिँ मेरो हो। मलाई
एकछिन।
अब कति बुढा बुढी आमाहरू त्यो मातालाई दर्शन गर्न जान चाहनुहुन्छ क्या, तर त्यो धेरै नै दूरी छ नि त, धेरै नै लामो छ नि त। अब फेरि केबल कार म अब फेरि केबल कार चाहिँ मलाई चाहिँ प्राइभेट कम्पनीले चाहिँ होइन कि सरकारले चाहिँ चलाउनु पर्यो क्या, होइन, सरकारले चाहिँ चलाउनु पर्यो क्या, सरकारबाट चाहिँ मोबिलाइज हुनु पर्यो क्या केबल कार होइन।
हिँड्नु पर्यो, फेरि हिँड्न चाहिँ पर्छ। म क्या पोइन्ट टिप्न मन लाग्यो, हरेक पोइन्ट टिप्न मन लागिरहेको।
मेन कुरा चाहिँ यहाँ प्राइभेट कम्पनी आइरहेको छिरिरहेको छ के, त्यो हो के मेन प्रब्लम हो।
त्यही हो, पुँजीवाद चाहिँ हामीलाई नष्ट गर्नु पर्यो।
केबल कार हामीलाई हो, हामीलाई केबल कार नचाहिए नि, मलाई नि केबल कार चाहियो होइन, सबलाई चाहियो, तर
मेन भनेको पुँजीवाद हो, क्यापिटलिजम नष्ट गर्नु पर्यो। अहिलेको आफ्टर 18 month,
18 month ठ्याक्कै तोकेर हो।
after 18-19 month हाम्रो साई चाहिँ फेरि उपस्थित हुनुभएको छ शिवालयमा। अस्ति नै जङ्गल हिँडाएको थियो, आज हामी कहाँ हिँडाउँछौँ सायद डाँडा, आज डाँडा उकाल्दैछौँ हामी।
योचोटि त लिगामेन्ट भाँचेर आएको यार।
यो साँगा रक्स
फिजियोथेरापीले उठायो
हामी सँग आउँछौँ आज फेरि। अस्ति नै रक आउट, नाइट आउट हाम्रो दाजुभाइ हो र। पुग्छ पुग्छ, शीतल चाहिन्छ नि हामीलाई, तर भोलि बिहानलाई नि
यहाँनिर किल्ला छिर्छ।
तपाईँको घरेलु
जस्ट बाबु
केमिकल हालेको छैन भने त योभन्दा चाहिँ राम्रो केही होइन फेरि, होइन?
काठमाडौँतिर ओर्ल्यो भने चाहिँ केमिकलहरू पाउँछ, यहाँ पाउँदैन। सफाहरू पनि कति छ
रक्सी खाँदा आँखामा हेर्नुपर्छ अरे कि मुला जर हालिदियो भने कसैले थाहा छैन तँलाई? चेस गरेर चाहिँ यस्तरी आँखामा हेर्नुपर्छ, त्यसले पहिले खायो कि
हो।
त्यो एउटा भनाइ हो क्या, पहिलेदेखि चलिआएको रित। पहिले ठुलो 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 डेलिगेट्सहरूले मात्र त खान्थ्यो रक्सी।
चियर्स चियर्स, ल चियर्स है।
Cheers cheers, long live liver,
ल ल, long live, never die, young never die.
long live liver यार।
आत्ममृत्यु हुनु पऱ्यो, इच्छा मृत्यु हुनु पऱ्यो सबलाई। एप्पल त धेरै फुच्चे देखिने हो नि, एप्पल धेरै फुच्चे देखिने हो नि,
होला जस्तो लाग्छ मलाई है। सुशान्त हेर्दा म बच्चा हो नि होइन,
धेरै फुच्चे देखिने हो नि,
यो मभन्दा बुढा दियो हुन्छ बिजोग हुन्छ मेरो।
देखिँदैन।
म योभन्दा भन्न
त्यही त होइन, म काटेँ ल मैले कुरा होइन, होइन ल ठिक छ, होइन ठिक छ, होइन पर्सपेक्टिभ हो, आफ्नो सोच होइन, मैले चाहिँ उस आफ्नो सोच मैले रेस्पेक्ट गरेँ
अनि त्यो आफ्नो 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 टर्नमा त्यसलाई काटेर भन। म चाहिँ त्यसरी विचार गरिरहेको छु अहिले।
मैले त्यो एउटा ट्रेडिसनल भ्याल्युलाई
अहिले हामी ताप्लेजुङको मात्रै कुरा भइरहेको होइन।
हो, होइन मैले respect full on respect होइन, फुल अन
एप्पलले कन्टेन्ट बनायो, एप्पलले राम्रो कन्टेन्ट बनायो, यो
एकदम पाथिभराको
होइन एकदम एकदम फुल अन रेस्पेक्ट।
राम्रो कन्टेन्ट बनायो।
तर मलाई चाहिँ के लाग्छ भने होइन, अब पाथीभरा माता एकदम माथि हुनुहुन्छ नि त होइन, एकदम दर्शन उहाँलाई होइन एकदम
अहिले हाम्रो ताप्लेजुङको थट्समा आइरहेको थियो, अनि एकछिन कुरा काटे हाम्रो सुशान्तले।
मलाई तिम्रो भ्यू त्यो अलि लामो जान्छ जस्तो लागिरहेछ होइन,
म छोटो दिन्छु, तर मलाई चाहिँ के लाग्छ भने होइन, माता त एकदम माथि हुनुहुन्छ नि, उहाँलाई दर्शन होइन,
यो कट हुँदै जान्छ क्या। पहिला उसको भ्यू जाओस्, उसको भ्यू छ क्या
अहिले सुशान्तले नै भन्न पाउँछ पुरै।
ल होइन उसको भ्यू
अहिले, उसको भ्यू छ ल।
ल ल, त्यही त सुशान्तले अहिले पुरै भन्नु, तिमीले भनिरहेको थियौ हाम्रो
अनि तिमीले के भनिरहेको थियौ त्यो भ्यू
कल्चर हाम्रो कल्चर प्रिजर्भ,
ताप्लेजुङमा चाहिँ
तिम्रो भ्यू
हाम्रो
एज हाम्रो
हुँदैन हुँदैन भन्ने कुरो भयो होइन। पाथिभरामा केबल कार हुनु हुँदैन
त्यसको रिजन त्यहाँको
हुन्छ कि हुँदैन, जेसुकै भन, सबै भन।
होइन, उसको भनाइअनुसार हुँदैन,
मेरो अनुसारले हुँदैन, किनकि केबल कार बन्नु
पुरै हुँदैन
उसले भन्छ।
हुँदैन। एउटा
केवल काट्दैन।
ठाउँसम्म गएर उसको अब जो एरिया अब त्यहाँको गाउँलेसित बस्नु पर्यो, त्यहाँको सिस्टम के छ त्यो अनुसार चाहिँ बस्नु पर्यो। त्यहाँको गाउँलेको नर्म्सलाई बचाउनको लागि पनि एउटा एरिया यो एरियाभन्दा माथि केबल कार नजाने, यहाँसम्म जाने, र एरिया धेरै ठुलो छ होइन, यहाँसम्म जाने। त्यसपछि त्यहाँ जाँदाखेरिमा त्यो चाहिँ टुरिज्मको लागि धेरै डेभलपमेन्टको अपर्च्युनिटी हुनसक्छ। किन त्यो तल एउटा गाउँलेसम्म आउँछ कि त्यो
त बवाल स्कोप छ।
हुन सक्छ कुरा त्यो एकदम बढाइ चढाइ भयो के।
तर त्यसको न
जस्ट बिन टपिक होइन, स्ट्रेट फरवर्ड
हुनुपर्छ कि पर्दैन?
क्यामेरा कन्सियस भएन तपाईँको त।
हुनुपर्छ कि पर्दैन तिमीलाई होइन, according to you
होइन यो नसोच, camera छ छैन नसोच,
मेरो पोइन्ट अफ भ्यू त्यही हो,
होइन, तर यस्तो हो, प्रोस्पेक्टिभ नै लिनु पर्यो नि त, हामीलाई के
हामी हामीमै छौँ क्या। यो कान्तिपुर नि होइन,
just simply
औकात छ र?
Kantipur नि छैन, केही छैन,
पर्सपेक्टिभ पनि त्यही हो।
सुन सुन साई, जस्ट अकर्डिङ टु you होइन, अकर्डिङ टु you personally तिम्रो भ्यूमा पाथिभरा माताकोमा
कान्तिपुर शान्तिपुर केही नसोच, त्यो क्यामेरा नसोच। यो सुशान्त, यो लाइटर बाल्नु एकचोटि, हातै चिल्लो भयो।
ट्रेडिसनल नर्म्स चाहिँ के हो भन्नु खोजेँ
nothing at all, nothing at all, केही होइन।
होइन, तिमीलाई बन्नुपर्छ कि पर्दैन भन्नु
मलाई भन्नु पर्दैन, मैले रिजन दिन खोजेँ हुँ।
तिम्रो भ्यू पर्सनली, तिम्रो भ्यू पर्सनली केही न केही
मेरो रिजन चाहिँ त्यही हो कि त्यहाँको ट्रेडिसनल टुरिज्म नर्म्स र ट्रेडिसनललाई इफेक्ट हुने कारणले गर्दा नगरौँ, गर्दाखेरि पनि त्यो एरिया जो तोकेको छ त्यसको कन्जर्भेसन एरिया जति भन्छ होइन, एज अ कन्जर्भेसन फरेस्टलाई राख्छौँ हामी, त्यसै गरी उसलाई पनि एउटा कन्जर्भेसन एरियासम्म राखेर त्यहाँ बाउन्ड्री बनाएर केबल कार त्यहाँसम्म पुगाएर त्यहाँबाट पिपल can walk, अरू टुरिज्म अरू तरिकाको हुनसक्छ, त्यसले त्यहाँको कम्युनिटीलाई हेल्प हुन्छ। त्यति चाहिँ मेरो हो। मलाई चाहिँ त्यहाँसम्म केबल कार बन्नु हुँदैन भने पनि एउटा रिस्ट्रिक्सन राखेर भन्नुपर्छ त्यो नर्म्स मेरो चाहिँ
होइन, मलाई यस्तो लाग्छ कि होइन, लोकलले जहिले भगवानमा आउने कस्टमर मात्रै कुर्ने त, अरू काम नगर्ने त्यहाँको लोकलले होइन, नगर्ने।
गर्छ नि, लोकलले अरू पनि गर्छ,
माताकोमा आउँछ भने चाहिँ काम गर्ने होइन, नत्र चाहिँ नगर्ने काम होइन।
सबैले त्यो गर्दैन नि त।
होइन होइन, फ्याक्ट कुरा गर न, देशमा त्यसलाई मात्रै ठान्ने, अरू केही नठान्ने।
आम्दानीको स्रोत त्यसलाई मात्रै मान्ने त
ल भन न सब होइन, मैले तिम्रो सोचाइलाई मैले रेस्पेक्ट होइन, मेरो पर्सपेक्टिभ चाहिँ त्यो होइन।
त्यहाँको लोकल।
अब ए सोच न होइन, ल पशुपति अगाडि छ, मैले अब पशुपतिलाई मात्रै आम्दानीको स्रोत ठान्ने त भगवान्लाई मात्रै, अरू केही नसोच्ने त मैले काम अरू केही नसोच्ने होइन। खेतीपाती छ होइन, ल सब होइन, म चाहिँ यस्तो मेरो तेरो म चाहिँ
पशुपतिलाई राख्नुभन्दा पनि हामी
As a example,
बुढाबुढी, म सब होइन, बुढाबुढी बुढाबुढी होइन,
त्योभन्दा राम्रो इक्जाम्पल हामी कालिन चोक राख्न सक्छौँ।
होइन ठिक छ, ठिक छ।
बुढा होइन, एनिथिङ क्या जहाँ पनि मैले भन्न
हामी अध्यात्मबाटै कमाउने हो, मेन त अध्यात्मबाटै कमाउने हो पैसा, हामीले ज्ञानबाटै कमाउने हो है।
एभरेस्टमा
सुशान्त,
केबल कार लान मिल्छ भने लाने हो के,
तिमी नेपालमा जन्मिनु हुने एउटा ज्ञानी हो, एउटा ध्यानी हो। तिमी
म
लाने हो।
अध्यात्मबाट ज्ञानबाटै पैसा कमाउने हो क्या। तिमी बसी बसी खाने मन्ने मान्छे हो क्या।
किन थाहा छ? किन थाहा छ?
मान्दैन, म त्यो कुरा म मान्दैन।
नेपाली मान्छे बसी बसी खाने हो।
किन भन्न, किन भन्न
र तिमी एक्सप्लेन
अहिले म एक्सप्लेन गर्छु, म कसरी एक्सप्लेन गर्छु म पख न।
होइन,
एभरेस्टमा चाहिँ
म अहिले एक्सप्लेन गर्छु, म अहिले एक्सप्लेन गर्छु, म अहिले के हो एक्सप्लेन गर्छु, म सत्य सनातन एक्सप्लेन गर्छु।
होइन, त्यो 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 पैसाको लागि भयो क्या, त्यो सबको लागि पैसाको लागि भयो क्या।
एकदम आफ्नो भ्यू हो कि।
देशलाई पैसा चाहियो, आर्थिक यो त्यो यहाँ हुँ भने जब मैले देशमा जन्मेको जनताले नै त्यहाँ गएर हेर्न पाउँदै सक्दैन भने, पाउँदैन भने त्यो भएको के काम?
यो यसलाई यहाँ सपोर्ट गरौँ, यो पोइन्ट सपोर्ट गर्छु म।
यो पैसाको लागि के देशले खालि त्यो एभरेस्ट देखाएर पैसा कमाउने अनि जनता पाउने, त्यतिमा देशको कामै छैन, सरकार कामै छैन। हिमालय देखाउने पैसा कमाउने, हिमालय ए बाबा काम गर्नु पर्दैन, खेतीपाती गर्नु पर्दैन होइन, लाइफस्टाइल कसरी चलाउने एउटा आविष्कार गर्नु पर्दैन, यत्रो आविष्कार केन्द्रहरू खोल्नु पर्दैन।
तर त्यो
हिमाल देखाउने पैसा कमाउने नो। मेरो आमा, म त सिधै भन्छु, सिधै जसलाई प्रधानमन्त्री क्या राजा आयो जसलाई भन्छु सिधै बसेर, मेरो आमा त्यहाँ सगरमाथामा गएर टुप्पोमा हेर्न चाहन्छन् भने केबल कार चढेर जानु पाउनु पर्यो हो क्या भनौँ न होइन।
म दिन्छु, मैले हेरिरहेको छु अहिले।
यदि त्यहाँनिर मान्यता छ, धार्मिक मान्यता छ भने हाम्रो भन्छ नि पुर्खाले, मैले कसैले पनि हुन्छ नि त्यो टेकेर नागेर जानलाई कसैले पनि त्यो गर्दैनन् के
म तिमीलाई पास
टेकेर नागेर जान पाइँदैन उता देउता
हो होइन,
होइन, पाल्ने मेरो हो,
उता त कालो अरे
मान्दैनन् के, मान्दैनन् पनि गर्दैनन् पनि के।
पाल्ने मेरो हो, टर्नै मेरो हो कि।
फेरि घुम्नु पर्यो
तर त्यहाँनिर ए बाबा सरकारको काम के,
उसले खाएर
सरकारमा
एभरेस्टमा
क्लकवाइज चाहिँ यता आउनु पर्ने,
सबैलाई म्यानेज गर्ने, सबैलाई म्यानेज,
केबल कार लग्यो भने बुढाबुढीले मात्रै चढ्न पाउने, बच्चाले मात्रै चढ्न पाउने,
उसले खाएर हाने, त्यसपछि मैले खाएर हाने, म बाँच्दा, अनि त्यसपछि
सबले फ्री हो।
यो युवाले चाहिँ
उसले चाहिँ
पाले उसले
चढ्न नपाउने
त्यस्तो हुँदैन,
खायो
अथवा चढ्न पाए पनि सर्टेन
त्यस्तो हुँदैन, सब फ्री हो।
मेरो
एक्स्ट्रा एमाउन्ट तरेर तिर्न
सम्मान हेर्नुपर्छ,
मरेर
पाउने। सम्मान होइन, सम्मान चाहिँ सम्मान
सम्मान हेर्नुपर्छ,
त्यहाँबाट अनि
हो, तर यदि मौलिकता राख्ने हो
सनातनमा सम्मान हो।
मैले हाने छैन भने सिधै यहाँबाट यहाँ आयो।
भने चाहिँ युवालाई चाहिँ अलिकति एक्सप्लोर गर्नलाई सर्टेन अमाउन्ट यदि हिँड्न सक्छन् भने अलि बुढाहरूभन्दा अलिकति बेसी अमाउन्ट तिर्नु पर्यो, बच्चाहरूभन्दा अलिक शारीरिक असहजता छ भने चाहिँ अलिक बेसी अमाउन्ट तिर्ने, नत्र चाहिँ युवाहरूलाई चाहिँ सकेसम्म ब्यान्ड केबल कारहरू,
अलिकति हिँड्न सक्छ नि, युवामा जोस हुन्छ है। अलि शारीरिकले अलिक तन्दुरुस्त हुन्छन् युवामा, युवा अवस्थामा
न।
बुढा र बच्चाहरूलाई मात्रै, ओन्ली
अब उसको पालो हो, त्यो पालो
let him
होइन।
ओन्ली होइन, ओन्ली।
एनी टाइम फुल्ली लाइफ, म त लाइफ सुनिदिन्छु है, लाइफ
उसको पालो
यसको र मेरो सोच सेम हो होइन, म सिधै भनिदिन्छु
सुनिदिन्छु, एकछिन सुन्ने, म तिमीलाई लाइफ सुनिदिन्छु, म पख न,
let him complete.
होइन।
लाइफभरि सुनिदिन्छु, म जिन्दगीभर सुनिदिन्छु,
जति बोल्नु मन लाग्छ let him complete.
मलाई त्यस्तो अब
म नखाइ सुनिदिन्छु क्या, म सबै साथीभाइ सुनिदिन्छु।
त्यही भएर त तिमीलाई बोलेको।
म चाहिँ अब पाथीभरा माताको कुरा है होइन,
एउटा समरीमा
अहिले
परमेश्वर भगवान् दर्शन होइन, अब
जाउँ, समरीमा जाउँ, समरीमा जाउँ।
होइन, म तिमीलाई दिन्छु, तिमी भन्यो भने सुनिदिन्छु एकछिन।
होइन, पाथीभरा माताको कुरामा चाहिँ अब कति बुढा आमा, बुढा बुढी आमाहरू त्यो मातालाई दर्शन गर्न जान चाहनुहुन्छ क्या, तर त्यो धेरै नै दूरी छ नि त, धेरै नै लामो छ नि त। अब फेरि केबल कार अब फेरि केबल कार चाहिँ मलाई चाहिँ प्राइभेट कम्पनीले चाहिँ होइन कि सरकारले चाहिँ चलाउनु पर्यो क्या, होइन?
हिँड्नु पर्यो, फेरि हिँड्नु चाहिँ पर्छ। म त क्या पोइन्ट टिप्न मन लाग्यो, हरेक पोइन्ट टिप्न मन लागिरहेको।
सरकारले चाहिँ चलाउनु पर्यो क्या, सरकारबाट चाहिँ मोबिलाइज हुनु पर्यो क्या केबल कार, होइन? मेन कुरा चाहिँ यहाँ प्राइभेट कम्पनी आइरहेको छिरिरहेको छ के, त्यो हो के मेन प्रब्लम हो।
त्यही हो।
केबल कार हामीलाई हो, हामीलाई केबल कार नचाहिए नि, मलाई नि केबल कार चाहियो होइन, सबलाई चाहियो, तर प्राइभेट कम्पनी छिर्नु भएन के।
पुँजीवाद चाहिँ हामीले नष्ट गर्नु पर्यो। मेन भनेको पुँजीवाद हो, क्यापिटलिजम नष्ट गर्नु पर्यो। अहिलेको भिलेन भनेको फ्यामिली र क्यापिटलिजम। अहिलेको सबभन्दा ठुलो भिलेन भनेको
सब यहाँ सरकारले
तर कल त्यहाँ भनेपछि
पुँजीवाद र परिवार
सुन न,
पाथिभरा माताको त्यहाँ पुग्नु पर्ने कि नै, केबल कार जाने कि नजाने?
सुन न, अनि नजाने,
होइन।
मातालाई क्रस गरेर मातासम्म हुन्छ नि नजाने, तर सर्टेन पोइन्टसम्म माता यहाँ हुनुहुन्छ भने कोही बुढी आमा बच्चालाई कसैले घरबाट 10 मिनट यहाँसम्म त पुऱ्याउन सकिन्छ नि।
सबै मान्छेलाई फ्री त हुन्न,
अनि त्यसपछि बुढी आमाहरूले कसरी लिएर जाने?
अनि त्यसपछि त सर्टेन डिस्टेन्स त उहाँहरू हिँड्न सक्नुहुन्छ नि त, होइन?
उनीहरूको लागि चाहिँ बनाउनु पर्यो, उनीहरूको लागि चाहिँ बनाउनु पर्यो।
हिँड्न नसक्ने यो राम्रो पोइन्ट हो होइन।
अनि सुन न, यहाँदेखि हिँडेर यहाँसम्म पुग्नु
यो यस्तो डिस्कसनमा कुरा उठ्ने, मेरो त्यहाँसम्म उठेको थियो, त्यहाँबाट तिम्रो
ल ल एकछिन तिमीलाई प्रश्न, ल तिमीलाई प्रश्न है, ल ल भन।
हुन्छ हुन्छ हुन्छ,
त्यो कुरा चाहिँ उहाँको राम्रो लाग्यो मलाई होइन, बबाल लाग्यो हजुरको त्यो पोइन्टदेखि चाहिँ कसरी लाने, त्यो चाहिँ
बबाल लाग्यो। एउटा प्रश्न, उसलाई प्रश्न चाहिँ भन्नु।
होइन हो, त्यहाँ पुगेपछि चाहिँ मान्छेहरूले अब इम्प्लोइमेन्ट निकाल्न सकिन्छ क्या।
डिस्कसनमा उठ्नु पर्यो। यस इम्प्लोइमेन्ट
त्यसपछि चाहिँ अब हिँड्न नसक्नेलाई अब बोकेर लाने होइन, मान्छे खच्चडमा लाने होइन, खच्चडमा लाने।
खच्चड
अब बच्चालाई कसरी लाने?
खर्च लाने, अरू केही साधन।
अब बच्चालाई होइन केही साधन, थोरै डिस्टेन्समा त कोही जनावर होस् या मान्छेलाई नि धेरै लामो डिस्टेन्समा बोक्नु र थोरैमा बोक्नुमा त हुन्छ नि त
अब त्यहाँनिर चाहिँ
फरक पर्छ।
होइन, फरक पर्छ नि त होइन, फरक पर्छ नि त।
त्यहाँनिर केबल कार हालिदियो भनेपछि चाहिँ बवाल। त्यो भनेको सबैलाई भयो
केबल कार चाहिँ सरकारले चलाउनु पर्यो क्या, होइन? मैले केबल कार नचाहे होइन क्या, हामीलाई केबल कार चाहे मातालाई दर्शन पनि गर्न पाऊँ भगवान् होइन, लाइफमा जुरेछ भने एकचोटि जान पाऊँ ताप्लेजुङ होइन,
चाहिने हो।
सबै हरेक क्षेत्र घुम्नु पर्यो, सबैले घुम्नुपर्छ।
मातालाई दर्शन गर्नलाई, हरेक क्षेत्र घुम्न मातालाई दर्शन गर्न पाऊँ।
Travel is the biggest knowledge हो।
तर होइन नि, म बाहेक म त हिँड्न सक्छु होला होइन, म बाहेक अरू बुढी आमा होइन, फ्यामिली जाँदाखेरि त बच्चालाई त बाउ आमाले जहिले सबै फ्यामिली बाउ आमाले बोक्न सक्ने भन्ने क्षमता हुँदैन नि त, मैले हो कि भन्न होइन।
जस्तो म मल्लिकामा बाँचे मान्छे, म जस्तो अपाङ्ग भनौँ न, म सक्दैन यार, मै सक्दैन राजा, अरू कुरै छोडिदेऊ, मै सक्दैन।
तर लिएर त जानु पऱ्यो नि त बच्चा, आफ्नो छोराछोरीले अब होइन,
म
भान्जा भान्जा भन्छ भान्जा
अनि त्यस्तोलाई चाहिँ अब के गर्ने त, नलाने त माताको होइन। सुन्न, माताको शक्ति नै त्यस्तो बलियो छ होइन, जसलाई पनि जाउँ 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 लाग्छ, तर के नजाने त, नजाने त हामी भन न
माता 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 र शिव एउटै हो। म त सबै एन्सर दिन्छ।
सबैलाई त त्यो जो आशा छ आकाङ्क्षा छ त्यही पुरा गर्नु त एउटा पोलिटिक्सै भने त्यही हो कि
होइन, नजा होइन। मलाई चाहिँ के अरे धर्मलाई पोलिटिक्स गर्नुहुन्न, धर्म गर्ने ठाउँमा होइन, होइन पोलिटिक्स धर्मले नै पोलिटिक्स गर्ने हो क्या, पोलिटिक्सले धर्म गर्ने होइन,
पोलिटिक्स भन्ने कुरा त नीति त हो। पोलिटिक्सको अर्थ नै नीति हो। चोखो नीति, चोखो नीति नै पोलिटिक्स हो। चोखो नीतिलाई यसलाई अहिले त पोल्युटेड हो है, यो त प्रदूषित, यो प्रदूषित पोलिटिक्स हो।
होइन नीति धर्ममा पोलिटिक्स सुन्न, पोलिटिक्समा धर्म गर्ने हो के,
पोलिटिक्सलाई हामी कसरी लिन्छौँ भन्ने कुरा हो क्या।
चोखो चोखो
नेगेटिभ रूपले लिन्छौँ,
धर्ममा पोलिटिक्स गर्ने होइन, नो
प्योर भनेको त्यही हो क्या।
चोखो पोलिटिक्सै आउँछ नि त, राजनीति हो, राजनीति सफा गर्ने कि
मैले प्योर भनेको त्यही त हो नि साई, त्यही त प्योर भएन कि अहिले पोल्युटेड भयो क्या, पोल्युटेड भयो, अहिले प्रदूषित भयो।
होइन, धर्मले नै राजनीति सिकायो क्या फेरि। अनि त्यही माथि हाम्रो धर्म नै होइन क्या, हामी धर्म नै होइन क्या, हामी धर्म नै होइन।
यो धर्म, यसलाई धर्म नै मानेन नि, सत्यलाई नै धर्म
हामी
धर्म
मान्ने।
धर्म होइन, हामी
भने के हो
सत्य सत्य
हाम्रो व्यवहार हो,
सिस्टम हो, सिस्टम हो।
सत्य
सिस्टम,
होइन, हामी धर्म नै होइन क्या।
सत्य, विधि विधि विधानको विधि नै सत्य हो।
हामीले एउटा मात्र एउटा सनातन धर्म हो। 6 वर्ष 6000 वर्ष 6 वर्ष
व्यवहार नै हाम्रो धर्म हो।
विधिको विधान, विधिको विधान होइन, विधिको
लाइफ जिउने पद्धति हो एउटा,
हो सिस्टम हो।
विधान त्यो सनातन हो, त्यो सनातन हो, त्यो सनातन हो, त्यो सनातन हो,
लाइफ जिउने पद्धति हो, लाइफ जिउने पद्धति मात्रै हो हाम्रो। हिन्दू भने नि अरूले
अहिले एकछिन अगाडि पोलिटिक्स
त्यो सनातन हो, त्यो लाइफ जिने पद्धति
दिएको हो क्या, हिन्दू भनेको नि अरूले दिएको हो क्या,
यही हो के।
सनातन हो,
हिन्दू हामीले दिएको होइन। सिन्धु नदीबाट सुरु भएको हो
तर
हिन्दू हो।
क्या हाम्रो सिन्धु।
त्यसलाई हामीले नै
पाकिस्तानमा छ, मुस्लिम कन्ट्रीमा छ हाम्रो मेन हिन्दूको, हिन्दू हिन्दू भन्छ तर हामी हिन्दू नै होइन क्या हामी,
लाइन
ल त्यो कुराबाट एउटा याद आयो एउटा सुन न,
होइन। सिन्धु पाकिस्तानमा छ, पाकिस्तानमा
यो रिभर हो,
मेरो ड्याड सुन न,
हामी सनातन हो।
हो त्यो सना, हामी सबै हो क्या, हामी सबै, हामी यहाँ अरूले प्रकृति भन्छ, बुद्ध भन्छ, यहाँ ऊ भन्छ, क्रिस्चियन भन्छ
सनातन इक्वल हो। शिवले सबैलाई एउटै मान्छन् क्या।
मेरो ड्याड सुन न,
होइन, मुस्लिम भन्छ,
शिवको नजरमा हामी सबै पशु हो,
मेरो ड्याडको कुरा
सबै
सबै पशु हो,
भन्दैछु।
कुरा।
एउटा अब्जेक्ट हो, object, object.
मेरो ड्याड सुन न, मेरो ड्याडको एउटा इच्छा थियो क्या, dad is no more होइन अहिले।
Okay, we feel energy, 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 that is the energy.
म 7 वर्षको हुँदा he died है। Energy, source of energy, source of everything भनौँ न होइन।
म त ड्याड, तिम्रो ड्याड भन्यौ नि, म त तिम्रो ड्याडै तिमीलाई देखिसकेँ।
सुन न,
अब छोडिदेऊ, अब कुरै छोडिदेऊ, अब कुरै छोडिदेऊ क्या,
म सानोदेखि छु, म छोड
जोइन कहाँ पुग्यो?
मैले देखिसकेँ क्या।
न, सुन न,
जोइन सक्छ
अब छोड्दैन मेरो, बुझ्यौ नि मैले भन्नु खोजेँ।
के भयो भनेपछि मेरो ड्याड म जन्मिँदाखेरि एउटा छोरो भयो भनेपछि, म 0-0 भयो भनेपछि म साई
राजाबाट हामी कहाँ पुगिसक्यो है?
हो
क्या मजा आइरहेको थियो राजा बन्ने।
नाम राख्छु,
सुन सुन, हस्
हो,
साई नाम राख्छु भनेको थिएँ कि मेरो ड्याडले, साई राम राख्छु, साईको भक्त पनि
हजुर
भक्त।
होइन।
जो मन्दिर इन्डियामा राखेको छ त्यो मन्दिरको सेम मूर्तिसँगै रेप्लिकेट
पहिलेदेखि साई किन हामीले साई साई साईलाई किन साई भने त यहाँ खुल्दैछ क्या भर्खर, साईलाई साई भन
दुइटै त्यो मूर्तिलाई ल्याएर प्राण जागृत सिँढीबाट गएर एउटा हाम्रो पहिलाले टिकापुरमा घरमा राखेको, एउटा त्यहाँ राखेको होइन, त्यहाँ मन्दिर छ इन्डियामा राम्रै, हाम्रै फ्यामिलीले हेर्थ्यो भण्डारा सन्डारा गर्ने, अनि सोसाइटीलाई दिइसक्यो, फ्यामिली कोही नभएर त्यहाँ। अनि मेरो बहिनी जो छ
खैरियन तामाङ
क्या आत्माको फिलिङ्स छ यहाँ।
जन्मिँदाखेरि हामी चाहिँ होइन, बहिनी कान्छी बहिनी जन्मिँदाखेरि यो मेरो भित्रको फिलिङ्स हो, यो कन्सेप्ट कोही मिल्दैन है फेरि
जिन्दगीको अन्तिम क्षणमा याद आउँछ क्या सहेसले किन यस्तो गर्यो भनेर क्या भोलि पर्सि केटाहरूलाई।
होइन, यो यादको लागि हो, यो यादको लागि हो, यो मेरो मनको फिलिङ्स हो, बगिरहेको गङ्गा हो।
म बुझ्छु यार, होइन म ब्रो म बुझ्छु, मैले आज भर्खर श्राद्धै गरेर है।
हो होइन, मेरो जीवनै केटाहरूले होइन अन्तिम क्षणमा याद गर्छन् क्या केटाहरूले, मलाई थाहा छ क्या सहेसले किन यस्तो जीवन यस्तो गरिरहेछ जीवनमा, केटाहरू किन यस्तो यस्तो भइरह भनेर।
मेरो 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 बहिनीलाई चाहिँ मेरो ड्याडले के भनेको थियो,
यो सत्य हो क्या, सत्यमा जिउनु पर्यो क्या, सत्यमा जिउनु नै मेरो अर्थ हो।
छोरी जन्मेपछि पाकिस्तानको त्यो मन्दिर छ नि,
समथिङ I don't know, जस पाकिस्तान राम्रै हिन्दू
के देवी छ, विष्णु देवी, वैष्णो देवी,
अह
वैष्णो
वैष्णो देवी, मेरो छोरी जन्म्यो भने वैष्णो देवीमा लैजान्छु भनेर।
अह
म मेरो फ्यामिली हामी धेरैचोटि धेरै तीर्थ पुग्यौँ, तर मेरो छ कि अहिलेसम्म नजुरेको। अब अहिले आएर म एउटा फ्यामिलीमा एउटा दाईको हिसाबले होइन, त्यो बस्दाखेरि मलाई मेरो बहिनीलाई लिएर जानु मन लाग्छ कि त्यहाँ होइन।
सायद तिम्रो कतिजना दाजुभाइ, तिमी चाहिँ के हो कति हो भन्नु त?
म जेठो हो, मेरो पछि एकजना भाइ थियो अरे,
जेठो भाइ थियो अरे।
म 1-2 वर्ष हुँदाखेरि
कतिमा डेथ कि के हो?
रे
रे 1-2 महिनामा बितेको,
त्यही त रे रे होस् भन्ने बित्तिकै बुझ न, बुझ न बित न, रे रे भन्ने बित्तिकै बुझ न, कतिमा डेथ के भयो?
1-2 महिना भनौँ कि अब 1 वर्ष नै, म जन्मेको 1-2 वर्षपछि जन्मिँदा बित्यो रहेछ।
बितेछ। कति वर्षमा बिते?
अब मलाई पनि थाहा भएन एक कक्षामा हुँदाखेरि होइन,
जन्मेपछि नै बिते?
जन्मेको 1-2 महिनामा रे
1-2 महिनामा त्यो
ओके,
भनेपछि ग्याप चाहिँ कति?
मभन्दा 1-2 वर्षको ग्याप,
2 वर्ष।
ग्याप।
म 2 वर्षको थिएँ उसको बित्यो होइन। बित्दाखेरि मेरो बहिनीलाई चाहिँ जन्मिँदाखेरि ड्याडले अब चाहिँ छोरी जन्म्यो भनेपछि यसो त्यहाँ लैजान्छु भनेको थियो होइन।
राम्रो
त्यो चाहिँ म त्यो चाहिँ मनमा छ क्या, छ क्या छैन होइन।
अनि त्यही हो, तिमी एक्लो अहिले, तिमी दिदी सिदी अरू तिमी जेठो भयो, तिम्रो भाइ, अनि त्यसपछि
भाइ त बित्यो नि,
ब्रो त्यस्तो सोच्ने होइन क्या
बित्यो, अनि त्यसपछि तिमी होइन तिमी अब को
त्यही त
ब्रो, त्यस्तो
त्यसपछि को?
म चाहिँ त्यही
सोच्ने होइन। म तिमीलाई एउटा सजेसन दिन्छु ल ब्रो, होइन
अब तिमी एक्लै हो, तिमी एक्लै हो अहिले साई?
बहिनीको बिहे भइसक्यो,
बहिनीको बिहे भएपछि, तिम्रो बहिनीको बिहे भने मैले अस्ति सुने हो नि, किन नसुन्नु नि?
सुन न, सुन न, त्यस्तो सोच्ने होइन क्या ब्रो, सुन न
अब चार दिएर सोचे
सुने, कसम सुने।
होइन,
ल हामी कति एनालाइस, हाम्रो केटाहरू कस्तो कस्तो, तिमी त होइन, तिमी त धेरै नजिक, हामी कस्तो कस्तो
अहिले हो कहाँ भयो भने 3-4 वर्ष अगाडि भयो, 4 वर्ष अगाडि भयो।
ब्रो, होइन म तिमीलाई एउटा सजेसन, यसलाई होइन तिमीले टु मच स्ट्रेसको रूपमा लिने क्या होइन, तिमीले आफूले आफूलाई एकदम दबाइरहेको छ क्या कुरामा, होइन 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 मलाई म I understand you के man,
केटाहरू छ सम्झे। मैले हामीले चिनेर बुझे, जन्मदेखि बुझे सबै एनालाइज गरेर हुन्छौँ क्या है। एप्पल हामी किन के गरेर बस्ने त, हामी सबै कुरा गरेर बसेका हुन्छौँ क्या खासै गऱ्यो भने। त्यसलाई अब कुरा काटेर सोचोस् कि के सोचोस्, तर हामीलाई चाहिँ समाज हो क्या, हामी चाहिँ समाज सोचिरहेको हो क्या त्यो,
एउटा responsibility भन्ने
I understand you यार, होइन
हामी सबै केटाहरूलाई सम्झिरहेको हुन्छ क्या।
म नि मान्छु है यो कुरा चाहिँ, त्यो आफूले आफूलाई do not underestimate.
I understand you के, I understand you के, त्यो तिमीले त्यो बोझ ठानिरहेको छ कि यो कुरालाई होइन, त्यो होइन तिमीलाई इच्छा हो, पहिले त्यही भन्न, तर इच्छा हो तिम्रो मनको कुरा हो, तर तिमीले म उसलाई सल्भ गरिदिन्छु ल एकचोटि है, म सल्भ गरिदिइहाल्छु ल, यो कुरालाई सल्भ गरिदिइहाल्छु ल।
अन्डरस्ट्यान्डिङ नै, त्यो बोझ होइन, त्यो मेरो इच्छा हो कि त्यसपछि मेरो ड्याड पछिको मेरो इच्छा हो, म लिएर
ल स्याप बिरयानी बन्दैछ ल।
Finally
Finally successful people.
congratulation, congratulation, successful.
Oh, biryani.
हेरौँ त कस्तो भएछ।
अलिअलि पाक्न बाँकी छ।
बनाओ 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 right now.